दर्शकवृन्द नमस्कार। हामी समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर संवाद गर्न जुटेका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार विनोद त्रिपाठी। उहाँसँग रहेर हामी संवाद गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्कार।
विषयवस्तुको प्रारम्भ, अब नयाँ वर्षमा केपी ओली नेतृत्वको सरकारले मुख देख्दैन, नयाँ वर्षको सरकार भनेको नयाँ हुन्छ भनेर प्रचण्डले अभिव्यक्ति दिनुभएको छ। त्यसको छनक काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि हिजोको अभिव्यक्तिमा देखाउनु भएको छ। अब के नयाँ सरकार बन्ने हो? तपाईँले नेपालको राजनीतिलाई मजाले चिनेको, यी नेताहरूसँग खाइ खेली हिँडेको मान्छे, यी नेताहरूको प्रवृत्तिलाई बुझेको, के सरकार बन्ने देख्नुहुन्छ छाँटकाट? ल बताउनुहोस् त तपाईँ वरिष्ठ पत्रकार।
मैले तत्काललाई यो सरकार परिवर्तन हुने कुनै सम्भावना देख्दिनँ, किनभने यिनीहरू यस्तो गठजोड छ, यिनीहरू 84 सालसम्म नै मजाले जानेवाला छन्।
हजुर हजुर।
यिनीहरूको स्वार्थ मिलेको छ। जब स्वार्थ मिल्छ हेर्नुहोस्, त्यस पछाडि त्यो राजनीतिमा पनि एकीकरण अथवा एकजुट भएर जाने हुन्छ। यो हिजोबाटै हो। जब स्वार्थ नमिलेको भएदेखि देशमा यो खालको दुर्गति, यो खालको समस्या भइरहँदाखेरि यिनीहरूका अलग अलग अभिव्यक्ति त आएको छैनन्। लगभग कङ्ग्रेस एमालेका एउटै अभिव्यक्ति छन्। त्यस कारणले अब त्यो विभिन्न प्रकारका अड्कलबाजी त गर्न सकिन्छ, तर सत्ता गठबन्धन मैले चाहिँ टुट्ने सम्भावना देख्दिनँ अहिले।
तर एउटा आधार भनेको जस्तो सत्ताको नेतृत्व गरिरहेको एमाले प्रत्येक राजकीय नियुक्तिहरूमा चाहिँ आफ्नो चाहिँ भागभन्डालाई सुरक्षित गर्यो, काङ्ग्रेसलाई दिएन भन्ने पनि बिमा बोर्डको अध्यक्ष होस्, चाहे त्यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको कुरा किन नहोस्, र सँगसँगै अब त्रिवीको उपकुलपतिको कुरा समेत र सँगसँगै अब गभर्नर समेत एमालेको चाहिन्छ भनिसके पछाडि अब काङ्ग्रेसले हात झिक्दैछ भनेर भनिन्छ।
पार्टीको हामीले के बुझ्नु जरुरी छ भने पार्टीको निर्णय भनेको संस्थागत निर्णय हुन्छ। जस्तो गगन थापाले के बोले या अर्को कुनै व्यक्तिले के बोल्यो या नेताले कहाँ गएर के बोल्यो भन्नेले तात्विक अर्थ राख्दैन। त्यो पार्टीको एउटा बैठकले अथवा केन्द्रीय कमिटीबाट आउने जुन धारणा हुन्छ त्यसले नै त्यसलाई दिशानिर्देश गरिरहेको हुन्छ पार्टीको। शेरबहादुर देउवाले आफैले भनिरहेका छन् गठबन्धन टुट्दैन, सकिहाल्यो। एमाले को भनिरहेछ अथवा एमालेका केपी ओलीले भनिरहेको अवस्था छ कि यो टुट्दैन, होइन।
उहाँले त कन्भिन्स गराउन खोजिरहनु भएको
उहाँ आफै प्रधानमन्त्री भएको हुनाले त्यो आउने स्वाभाविकै हो। तर मैले भने शीर्ष नेतृत्व जो नेतृत्व तहमा बसेको छ उसले दिने अभिव्यक्ति नै पार्टीको अभिव्यक्ति छ। नेपालको राजनीतिक गर्ने चरित्र अथवा पार्टीको जुन अभिव्यक्ति छ अथवा शैली छ तपाईँ हामीले देखिरहेका छौँ नि त। त्यहाँ जे जति आउँछन्, जस्तो एमालेमै पनि फरक मात्र हाने भीमरावहरू कारवाहीमा परेका छन् भनेदेखि ती अरू नेताहरूले के बोले त्यसले तात्विक अर्थ राख्दैन। हामीले सरसर्ती हेर्नुपर्छ। त्यस कारणले सत्ता गठबन्धन यो जे जसरी जान्छ अथवा यो विद्रोह अब यो असन्तुष्टि छ नि त, यिनीहरूले यसलाई पनि पेलेर गइरहेछन्।
अहिलेको स्पिड जुन छ,
तर यो पेलेर जान्नै बरु दुर्भाग्य हो नि त। यो त्यो
हामी त्यहाँ आउँछौँ ठ्याक्कै। अहिले हिजोको शेरबहादुर देउवाको अभिव्यक्ति हेर्नुभयो तपाईँले?
मैले सुने।
शेरबहादुर देउवा यो सरकारसँग गरेका गतिविधिसँग म पनि सन्तुष्ट छैन भनेर भन्नुभएको छ। प्रचण्डले स्वयं अब म ब्ल्याङ्क चेकमा हस्ताक्षर गरिदिन्छु, हामीलाई मन्त्री पनि चाहिँदैन, सरकारबाट बाहिरै बस्छौँ तर समर्थन गर्छौँ, देउवाजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्। गोल्डेन अफर, गोल्डेन अपर्च्युनिटी यति बेला देउवालाई देखिन्छ।
राजनीतिमा दुईटा कुरा हुन्छ, एउटा आफ्नो कार्यशैलीलाई अगाडि बढाइरहने, अर्को जनताको जनमत चाहिँ टुट्न नदिने। जस्तो नेताहरूले जहिले पनि कुनै प्रोग्राममा जाँदाखेरि तपाईँहरूका माग हामी सम्बोधन गर्छौँ या यो माग हामी पुरा गर्छौँ भन्छन्, तर त्यही व्यक्ति सरकारमा जाँदाखेरि उनीहरूको माग पुरा गर्दैन नि। त्यो के भने जनमत टुट्न नदिनको लागि दिइने अभिव्यक्ति हो। त्यो राजनीतिमा एउटा हुने कूटनीति होइन, त्यसलाई भन्छ चातुर्यता भन्छौँ हामी।
आश्वासनको पुलिन्दा भनौँ न,
त्यो चातुर्यता जसले नै खेलेर हुन्छ। जस्तो अहिले यति धेरै जनताको घृणा या असन्तुष्टि सरकारप्रति छ, त्यो सरकारप्रति हुने गर्दा नेपाली कङ्ग्रेसप्रति नआओस् है भनेर शेरबहादुर देउवा या गगन थापाले भनिरहने कुरा स्वाभाविक पनि हो। त्यो जहाँ पनि आउँछ। त्यसलाई फेरि जुन नेतृत्व गरेको दल एमाले छ या केपी ओली छ, उहाँहरूले पनि स्वाभाविक रूपमा ल्याएर हुन्छ। उहाँहरूको पार्टी जोगाउनु छ अथवा पार्टीसँग जनमत पनि बटुल्नु छ त यो दिइरहेछन्, स्वाभाविक हो भन्ने हुन्छ। त्यस कारणले यो जनमतको जुन एउटा लहर छ अथवा जतातिर गइरहेको छ, यसलाई त कसरी हुन्छ सम्हालेर कसरी हुन्छ आफूतिर आकर्षण गर्नुपर्ने यिनीहरूको दायित्व छ, जोर जबरजस्ती छ। त आकर्षण त भएको छैन, किनभने सरकारप्रतिको घृणा या असन्तुष्टि दिनदिनै छताछुल्ल भइरहेको छ।
बढेर गएको छ।
यो नहोस् भन्नेमा उनीहरू वर्षौँसम्म राजनीति गरिरहेका छन्, त्यो त देखेका छन् नि त। त्यो टुट्यो भने भोट घट्छ, भोलि चुनावमा हारिन्छ भन्ने थाहा छ। थाहा हुँदा हुँदै पनि जस्तो गगन थापाकै कुरा गरौँ, कुलमान घिसिङ निस्कँदै गर्दा अथवा बर्खास्त सरकारले गर्दै गर्दा त्यति बेला जोरदार आवाज त कङ्ग्रेसले उठाएन। सामान्य एउटा औपचारिकता बाहेक त कङ्ग्रेसका नेताहरूले, संस्थागत कुरा गर्ने नेताहरूले यो गर्न नहुने थियो, गरे भने बास। अहिले के गरिरहेछ भने कुलमानप्रति जनताको समर्थन छ, आकर्षण छ। यदि मैले कुनै सभामा जाँदाखेरि कुलमान विरुद्ध बोल्नुहुन्न, बरु कुलमानलाई सपोर्ट हुने किसिमले बोलेँ भने म प्रतिको आकर्षण पनि हुन्छ भनेर त्यो गगन थापाहरूले खेलेको बढ्याइ मात्रै हो।
थोरै पक्ष पोषण गरेर बोल्ने
तर उनीहरूले अन्तर्मनबाट साँच्चै नै सच्चाइको पक्षमा त गएनन् गगन थापाहरू।
भनेको राजनीतिक स्ट्यान्ड उनीहरूले लिएनन् होइन।
हो, गगन थापाहरू राजनीतिको सच्चाइमा गएको भए, गगन थापाहरूले राजनीति सच्चाइको राजनीति गरेको भए त कुलमान घिसिङहरू निस्कनै पर्दैन थियो।
गगन थापा र विश्वप्रकाश पत्रका सन्दर्भमा
म जहिले पनि भन्ने गर्छु, अहिले यो यावत घटनाक्रमहरू यहाँसम्म जोडिँदा आउँदाखेरि कुलमान घिसिङ जम्मा 4 महिना बाँकी थियो। यो त सामान्य विषय हो कि योभन्दा सुधार होस् या नहोस्, तर योभन्दा बिग्रने त थिएन नि त, होइन? तपाईँ हामीले चाहेको यो मुलुकमा सुधारै हो, राम्रै हो, उज्यालो हो, अँध्यारो बाटो त खोज्दैनौँ। अहिले भर्खरै विद्युत प्राधिकरणमा हेर्नुहोस्, भागबन्डाको खेल सुरु भइसकेको छ। तत्काललाई यी दलहरूले लोड सेडिङ उहिल्यै गरिसक्थे कुलमान हटाउने बित्तिकै, तर के भने जनताको आक्रोश रहन्छ हुन्छ है भनेर। तर यिनीहरूले जब यो जनता नै त्यस्तै त छन् नि, 2-4 महिना हो, 2-4 महिना, 1 वर्ष, 2 वर्ष भन्नुहोस्, पछाडि यिनीहरूले लोड सेडिङ गर्छन्।
मत्थर हुँदै जान्छ जब
त्यो नियतका साथ आएछन्, किनकि जल माफियाहरू त त्यहाँभित्र वरिपरि कति थिए, ऊर्जा मन्त्री वरिपरि कति थिए, हामीले प्रत्यक्ष देखेका छौँ। यो कसैले प्रमाणित गर्नु पर्दैन। यी विषयहरू जग जाहेर भएका विषय हुन्। हिजोको 18 घन्टा लोड सेडिङ गर्ने सारा तत्त्व, सारा शक्ति, सारा व्यक्ति अहिले प्राधिकरण वरिपरि छन्। यही नै हो। यो किन विरोध गर्दैनन् गगन थापाहरूले? त्यस कारणले गगन थापाहरूको जहाँ जहाँ जे जे अभिव्यक्ति आउँछ ती सबै नाटक हो, नाटक मात्रै।
लोक रिझ्याइ हो त्यो। त्यसो भए
उनीहरूको आफ्नो एउटा भन्छ नि, एउटा ढोगी प्रवृत्ति भन्छ, राजनीतिमा पनि ढोगी हुन्छ क्या, गर्ने एउटा बोल्ने एउटा, उनीहरूको गर्ने अर्को छ।
होइन, गगन थापा जस्ता स्ट्यान्ड लिएर बोल्ने नेताहरू, गगन थापा पार्टीभित्रै पनि प्रतिपक्षको भूमिका कुनै समय निर्वाह गर्ने, अहिले त देखिँदैन। ती पात्रहरू पनि यस्तो खालको दूषित राजनीति गर्छन् र भने
अब तपाईँलाई राजनीति, नेपालको राजनीति होइन, तपाईँले नेपालको राजनीतिलाई होइन, नेपालको राजनीति हो एकदमै, नेपालको राजनीतिलाई एकचोटि निहाल्नुहोस्।
यो बठ्याइ, यो चतुर्याइ, यो जनताप्रति ठगी गगन थापाको हुन्छ र भने सरकार गर्ने ठाउँ छ।
46 साल पछाडि, त्योभन्दा अगाडि अलि अलग थियो, अलि फरक थियो। 46 साल पछाडि कस्ता तिकडमबाजी, कस्ता खेल खेलेर सत्तामा पुग्ने खेल हुन्छन्, तपाईँले हामीले सबैले पढेर या देखेर जानेकै छौँ। एउटा मैले भनिहालेँ, एउटा गर्ने एउटा बोल्ने हुन्छ, त्यो एउटा पाटो भइरहेको हुन्छ। गगन थापालाई के छ, महामन्त्री बन्नु मात्रै त छैन नि त, पार्टी सभापति बन्नु होला, भोलि प्रधानमन्त्री बन्नु छ, पक्कै पनि छ होइन। त्यो लक्ष्यका साथ गएको छ। पार्टीको भित्र पनि आफ्नो स्पेसलाई फराकिलो बनाउँदै जाने र जनताको मन पनि जित्ने होला। यो समग्रमा कङ्ग्रेस एमालेप्रति जनताप्रति आक्रोश आएको छ, तर आफूतिर नआओस् भन्नेमा यिनीहरूको कसरत त जारी छ, त्यो प्रयास जारी छ। त्यो कसरत गर्ने क्रममा यिनीहरूले के गरिरहेका छन्, बेला बेलामा घरिघरि लोकप्रिय व्यक्तिको साथ लिन खोज्छन्, तर जनताले पत्याउनेवाला छैनन्। किनकि यिनीहरू त गगन थापाको कुरा गरौँ, दुई दुईपल्ट त मन्त्री नै भइसकेका हो होइन। अब विभिन्न प्रकारका सरकारमा भएका निकायमा उनीहरू पुगिरहेका छन्, उनीहरूका मान्छे सरकारमा छन्, तर कङ्ग्रेस या एमाले 20को 19 यो मुलुक बनाएको काहीँ पनि छैन। यतिको म भनौँ दिवस कि यदि कर्मचारीलाई मात्रै छोडिदिएको भए पनि यो मुलुक यत्तिकै चल्थ्यो। मलाई एकजना विदेशी कुनै भनौँ विदेशको राजनीति बुझ्या, संसार घुम्या एकजना साथीले आएर मलाई भन्नुहुन्थ्यो, जब हामी सिंहदरबारलाई हेरेर होइन क्या देश थाहा पाउने, हाम्रा सडक र चोकको अवस्था हेरेर, हाम्रो जहाँ जहाँ हामी यो भिड, रत्नपारको भिड हेरेर, हाम्रो सडकमा हुने दुर्दशा हेरेर त्यो मुलुकको चित्र त्यो हो, त्यो चित्रण थाहा हुन्छ होइन।
कर्णालीको दुःख हेरेर भनौँ जनताको।
अहिले मधेसका गाउँ गाउँभित्र जाउँ, भित्र विपन्न जनता कति दुखी छन्, कर्णालीका गाउँ गाउँमा कति दुखी हो। कर्णालीमा धेरै सुधार भएको छ पछिल्लो पटक, त्यसमा हामीले नकार्न सक्दैनौँ। तर पनि त्यही कर्णालीको मान्छे खान नपाएर या पढ्न नपाएर, उपचार नपाएर एउटा घरको सदस्य विदेश गएको छ र अरूले कोही विदेश जाँदैन। मैले समग्रको कुरा गरिनँ, या के छ भनेदेखि यी नेताहरूले पारेको प्रभावको कुरा गरिरहेको छु। कुनै झापाको व्यक्ति या कर्णालीको कुनै एउटा कालीकोटको परिवारसँग धेरै हामीले दाँजेर नहेरौँ होइन। केपी ओलीहरूले भन्ने अभिव्यक्ति यो मुलुक बनिरहेछ, यो मुलुक सब ठिक छ भने जस्ता समग्रमा हामीले सोलो डोलो नहेरौँ, सबैलाई एउटै घानमा हालेर नहेरौँ।
पीडा हुने जनता अहिले पनि 60% भन्दा माथि छ सरस्वती हेर्दाखेरि। त्यो तथ्याङ्कलाई हामीले एकचोटि मात्रै केलाएर हेर्ने हो भने पनि प्रत्येक घर घरमा अहिले दुःखका भकारी मात्रै छन्, खालि भुकारी छन्।
विनोद सर, अब तपाईँले ठ्याक्कै के भन्नुभयो भने गगन थापा र विश्वप्रकाशको अभिव्यक्ति जुन थियो नि ठ्याक्कै चाहिँ कुलमान हटाउँदाखेरिमा त्यसको 1-2 दिन पछाडि अभिव्यक्ति आएको थियो, त्यो पनि सामाजिक सञ्जालमा स्ट्याटस, त्यो भनेको पूर्ण रूपमा स्ट्यान्ड लिएको होइन भने।
स्ट्यान्ड होइन त, स्ट्यान्ड लिएको भएदेखि त संसदबाटै त्यो पहिल्यै निकाल्नुभन्दा अगाडि जस्तो एउटा कुरा त्यही निकाल्नुको बेलुका मन्त्री परिषदको बैठक बस्यो। मन्त्री परिषदमा को थिए? कङ्ग्रेसकै मन्त्रीहरू थिए नि त, एमाले मात्रै त थिएन, अरू पार्टीका थिए। यो विषयमा पार्टीले सल्लाह गरेका छन्, दुईटा पार्टी बिच सल्लाह भएको छ। ऊर्जा मन्त्री आफै कङ्ग्रेसको होइन, ऊर्जा सहायक मन्त्री पनि कङ्ग्रेसकै हो। यद्यपि ऊर्जा सहायक मन्त्रीले अलिकति स्ट्यान्ड लिएको थियो।
फरक फरक
तर के हो
अभिव्यक्ति राखेको देखिन्छ।
भने हामीले हिजोबाटको हेर्नुपर्छ। त्यसपछि खास गरी के थियो भने हिजो कङ्ग्रेसकै पालामा एमालेकै पालामा लोड सेडिङ भएको थियो। त्यति बेला जल माफियाहरू थियो, विद्युत उत्पादन उति थियो। कुलमान आउनुभन्दा अगाडि पनि इन्डियाबाट बिजुली आयात हुन्थ्यो। यहाँ धेरैले भ्रम छ, इन्डियाबाट बिजुली आयात भयो त कुलमानले लोड सेडिङ हटाइदियो, यो के कुलमानले चमत्कार गर्यो हो? मान्छेलाई यो भ्रम छ। होइन, कुलमान आउनुभन्दा पनि नेपालमा इन्डियाबाट बिजुली आयात हुन्थ्यो। त्यो वर्ष जुन त्यो वर्षको भदौ साउन भदौमा हामीले हेऱ्यौँ भने 2073 सालको साउन 27 गते कुलमान नियुक्ति भए पछाडि भदौ बित्यो, असोज बित्यो, कार्तिकमा परेको लक्ष्मी पूजाको दिनमा देशभरि लोड सेडिङ हट्यो होइन। त्यसपछि क्रमशः एक महिना दुई महिना त्यो वर्षको फागुन चैतबाट लगभग कम्प्लिटली लोड सेडिङ हटाइएको, त्यसको एउटा प्रक्रिया अनुसार व्यवस्थापनको कारणले होइन। बिजुली त उति नै थियो, उद्योगीहरूलाई पनि समस्या परिरहेन। हिजो मात्रै तपाईँले एउटा विज्ञप्ति निकाले आएको छ, वीरगन्जका उद्योग वाणिज्य महासङ्घ अथवा त्यहाँका सबै उद्योगीहरूको एउटा विज्ञप्ति आएको छ, लोड सेडिङ हिजो भन्दा अहिले बढेको छ, हामी मर्कामा पऱ्यौँ भनेको छ। कुलमान त छैन त अहिले होइन। लोड सेडिङ कहाँबाट भएको रहेछ त, कसले गरे रहेछ त, यसै प्रमाणित हुन्छ नि त। कुलमान हुँदाखेरि उद्योगीहरूलाई पनि सहज थियो, त्यो व्यवस्थापनको कुरा थियो,
भनेको यो भित्र चाहिँ जलमाफियाहरू, विद्युत माफियाहरूको खेलो छ, त्यसले खेलो पड्को छ,
खेलो छ। यहाँ दुई तिनवटा कुरा छ। व्यापार नेपालमा तपाईँको चाउचाउ बेचेर नाफा गरौँ या कुनै कपी कलम बेचेर नाफा गरौँ भन्ने मात्रै छन्। एक थरी व्यापारी यस्ता छन्, इन्भर्टर, ब्याट्री, सोलर प्यानलहरू यति धेरै तिनका करोडौँ अरबौँको व्यापार छ। एक्कासी कुलमान आउनुभन्दा अगाडि त्यो व्यापार थियो, कुलमान आए पछाडि त्यो व्यापार टुट्यो हो।
शून्य भयो, डुब्यो।
त्यो सामानहरू किने, उनीहरूका ती सामानहरू खेर गए भनेपछि त त्यसले ती सबै सामान किन्ने मान्छे सर्वसाधारण थिए। मान्छेलाई दियो एउटा टुकीमा बस्नुपर्ने अवस्था थियो, त्यो उनीहरूले जब कुलमान आए पछाडि त्यो सबै चिरियो अनि सक्नेले पो इन्भर्टर किन्थ्यो होइन। त्यो भएको हुनाले नि त्यो जुन प्रकारको खेल खेलिरहेका थिए कङ्ग्रेस र एमाले, त्यो खेललाई नै उल्टाइदिने र चिर्ने काम गरे पछाडि सम्पूर्ण जलमाफियाहरू कुलमान विरुद्ध लाग्दै गए। अहिले तपाईँको त्यो यिनीहरूले कुनै नाटक गरेर हुन्छ, यिनीहरूका कुनै तपाईँ हामीले अभिव्यक्ति विश्वास गर्ने कहीँ आधारै छैन। हिजो अहिले भएकै कार्यकारी निर्देशक भन्नुहोस् या अरू त्योभन्दा अगाडिका हेर्नुहोस्, त्योभन्दा अगाडिका ऊर्जा मन्त्रीहरूको तरिकाहरू हेर्नुहोस्, उनीहरूले के भन्थ्यो भने नेपालमा विद्युत अपुग छ, त्यस कारणले हामीले लोड सेडिङ गर्नुपर्छ, यही हो नि त। तर लोड सेडिङ म गर्दिनँ, लोड सेडिङ हुँदैन, कुलमानले स्ट्यान्ड ल्यायो हो। स्ट्यान्ड ल्याएपछि के गरे, त्यही उद्योगको विद्युतलाई, विद्युत 24 घन्टा त उद्योग चल्दैन थियो नि त, 4 घन्टा अफ हुन्थ्यो, त्यो 4 घन्टालाई यता रन गराइदिन्थ्यो। यी प्रक्रिया प्राविधिक कुराहरू हामीलाई खास धेरै जानकारी नभए पनि तर त्यो एउटा म्यानेजमेन्ट गर्ने क्षमता त कुलमान घिसिङसँग रहेछ।
प्राविधिक पाटो मिलायो उनले जनतालाई। खैर, अब यो चैत्र 15 गतेको तिनकुने घटना पछाडि विकसित राजनैतिक घटनाक्रम, राजावादी र सरकारवादी अथवा विशेष गरी गणतन्त्रवादीहरूको बिचको टसल जुन देखिन्छ, त्यसबाट विकसित घटनाक्रम चाहिँ दुर्गा प्रसाई लगायतका चाहिँ रविन्द्र मिश्र, धवल शमशेर राणा अहिले जुन किसिमबाट चाहिँ उनीहरू हिरासतभित्र छन्, दुर्गा प्रसाईलाई हिजो मात्रै 12 दिनको म्याद थपिएको छ, यो घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिले नेपालमा भइरहेको यो अराजकता अथवा यो असन्तुष्टि, दुईटा कुराहरूलाई, जनताको असन्तुष्टि एकातिरको अराजकता, यसमा पेट्रोल खन्याएको छ। यसमा झन् तेल हालेर वारवारी बलाइदिएको छ।
भनेको राजावादीहरूको अराजकता, तपाईँको भाषालाई सापेट लिएर भन्ने हो भने
होइन, मैले त्यो पनि भने राज संस्था, म राजावादी पनि भन्दिनँ, किनभने राजाको कुनै वाद हुँदैन। वाद भनेको सिद्धान्त हो, राजाको कहाँ सिद्धान्त हुन्छ त्यो म मान्दिनँ। या तपाईँ हामीले भन्नुपर्ने सही त्यसको उच्चारण के हो भने राज संस्था वा राजतन्त्र हुन्छ, त्यसमा पनि आफ्ना डिबेटहरू छन्, तर म राज संस्था या राजतन्त्र म दुवै प्रयोग गर्छु।
भनेको राज संस्था समर्थकहरूलाई
हो, समर्थकहरूको एकाप्रतिको असन्तुष्टि, त्यो असन्तुष्टि त्यहाँ आएको छ, त्यहाँ आएर गापिएको छ जनता हो।
सरकारसँगको फ्रस्ट्रेसन, केपी ओलीको सरकारसँगको चाहिँ असन्तुष्टि चाहिँ
अनि अर्को असन्तुष्टि हो, अर्को असन्तुष्टि भनेको जस्तो शिक्षकहरूको आन्दोलन भइरहेको छ, लघुवित्तहरूको आन्दोलन भइरहेको छ, होइन, सहकारी पीडितहरूको आन्दोलन, विभिन्न प्रकारका आन्दोलनहरू, ती असन्तुष्टि एकातिर छन्। एउटा असन्तुष्टिलाई एकातिर राख्नुहोस् वा अर्को व्यवस्था विरोधी खालको गतिविधिलाई अर्कोतिर राख्नुहोस्। यी दुवैलाई के गर्नु पर्थ्यो, सरकारमा भएको शासकले समेटेर लानु पर्थ्यो, समेटेर लानु पर्थ्यो, यिनीहरूलाई सम्बोधन गर्नु पर्थ्यो। आखिर यी दुवै नेपाली नै हुन्, यी दुवै पक्ष यहीँ जन्मेका व्यक्ति हुन्, यहीँका नागरिक हुन्, यिनीहरूका माग कति जायज वा नाजायज छन् तिनीहरूलाई कम्तीमा राज्यले सम्बोधन गर्नु पर्थ्यो। आफै घिउ त्यो बलिरहेको आगोमा घिउ थप्ने होइन, त्यसलाई निभाउनु। अहिले त बलिरहेको छ नि सडक। तपाईँ हामीले ध्यान जस्तो प्रधानमन्त्रीको मैले धेरै अब यसमा एमालेका धेरैलाई लाग्न सक्दा एक्कासी किन प्रधानमन्त्रीलाई यो आरोप लगायो होला,
विनोद त्रिपाठीले त आरोपै मात्रै
आरोप लगायो होला। म कुनै प्रधानमन्त्री या केपी ओली, देउवा, प्रचण्ड कुनैको विरोधी होइन, उनीहरूको यो खालका गतिविधिको मात्र विरोध हो। राम्रो कामको त मैले पनि त मजाले सपोर्ट गर्छु। जस्तै प्रधानमन्त्रीको हिजोको अभिव्यक्ति हेरौँ न, अब यी फलाना फलाना व्यक्तिहरूलाई के मन्त्री बनाउनु, के बनाऊ, के प्रधानमन्त्री बनाउनु, बरु पशुपतिको बाँदरलाई बनाउन सकिन्छ। यस्तो क्षुद्र अभिव्यक्ति प्रधानमन्त्री तहको चिया खान बसेको, चिया पसलमा बसेको एउटा व्यक्तिको जस्तो अभिव्यक्तिभन्दा खराब भयो, एउटा भट्टी पसलमा बसेको व्यक्तिले दिनेभन्दा क्षुद्र भयो।
भनेको भट्टी पसलमा बसेर तिन पाले बिक्री गरेको एउटा पात्रको भन्दा
त्यसरी क्षुद्रता प्रयोग जब अभिव्यक्ति आउँछ नि प्रधानमन्त्रीको, त्यो हुने बित्तिकै के हुन्छ अनि जनताको आक्रोश झन् बढ्छ, घृणा प्रधानमन्त्रीतिर जान्छ, त्यही एमालेतिर जाने हो।
अलिकति तल्लो स्तरको भयो भनौँ न।
त्यो अभिव्यक्तिमा शालीनतापूर्वक जान सकिन्छ नि, विनम्रतापूर्वक जान। उहाँले भन्नु सक्नु पर्थ्यो कि व्यवस्था विरोधी, अहिले व्यवस्था परिवर्तनको सम्भावना छैन, यही व्यवस्था ठिक छ, यही व्यवस्थालाई हामीले राम्रो बनाऊ, बरु हामीबाट के गलत भयो, के कमजोरी भयो, हामी माफी माग्न पनि तयार छौँ। सानो भइदिँदा के हुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सानो भनेर अभिव्यक्ति दिँदा उहाँ त सानो हुनुहुन्थेन, सानो बन्नुहुन्न नि त। म त तपाईँहरू जस्तै हो, तपाईँहरूले मलाई सिकाउनुहोस्, गाइडलाइन दिनुहोस्, म त्यही मान्न तयार छु, तर गाली नगरिदिनुहोस्। तपाईँहरूका के छन् माग, म सम्बोधन गर्न तयार छु र मबाट भुल भएको छ भने म त्यसको लागि माफी माग्न तयार छु।
तर तपाईँले भने जस्तो कुरा केपी ओलीका मानेमा त्यो परिकल्पना नै गर्न सकिँदैन, उहाँको विगतका आचरणदेखि आजसम्मलाई हेर्दा।
यो महानता किन नदेखाउने? यस कारणले तपाईँले भनेको ठाउँमा गएँ, यस कारणले नेपालमा अहिलेसम्म भएका 46 साल पछाडि भएका शासकमा गएका व्यक्तिसँग शासकमा हुनुपर्ने गुणै भएन। त्यो महानता, त्यो फराकिलो सोच हुनु पर्यो। मैले भनिहालेँ, सडकमा आएका सबै आवाजलाई मैले जायज भनिरहेको छैन, मैले यो त्योतिर जान चाहिनँ। कतिपय ती मागहरू पुरा गर्न वर्षौँ लाग्ला, अहिले तत्काल सम्भावना नहोला, तर त्यसलाई पुरा गर्नको लागि अथवा त्यो सम्बोधन त गर्न सकिन्छ नि त। प्रधानमन्त्रीले भन्ने हो, जस्तो त्यही शिक्षकहरूलाई राजनीति सिकाएको एमाले होइन, तिनी शिक्षकहरूलाई चाहिँ सडकमा ल्याएर आफू सत्तामा भर्याङ बनाएको चाहिँ एमाले होइन। एमाले शिक्षकमा सबैभन्दा बढी राजनीति गरेको छ।
शिक्षकलाई भर्याङ बनाएर ठुलो पार्टी भएको पार्टी चाहिँ एमाले।
हो, सबैभन्दा शिक्षा क्षेत्रभित्र राजनीति गर्ने एमाले हो अथवा केपी शर्माहरू ओलीहरू हुन्। उनीहरूले गरेको जुन राजनीति छ अहिले आएर सडकमा पोखिया हो। अनि उनीहरूलाई नै ए तिमीहरूले यो गर्न सक्दैनौ, तल मात्रै बढाउने, राम्रो नपढाउने भने राम्रो पढाउनको लागि त शिक्षामा अथवा शिक्षकहरूमा राजनीति बन्द गर्नुपर्छ, त्यहाँ प्रतिबन्ध हुनुपर्छ। कुन मुलुकमा, विकसित मुलुकमा कहाँ छ सोभियो निर्वाचन, कुन क्याम्पसमा मलाई देखाउनुहुन्छ हेर्नुहोस्। हामी पढ्न अथवा हाम्रा सबै नेपाली दाजुभाइहरू विदेशमा विकसित मुलुकमा पढ्न जान्छन्, त्यो कुन क्याम्पसमा त्यहाँ सोभियो छ? दलहरूको राजनीति कहाँ छ? कहाँ शिक्षक महासङ्घ सङ्घ यस्ता भन्ने छैन नि त। त्यस कारणले यो राजनीतिको त खास कुन हो मास्टर, कुन हो हेडमास्टर, यसै थाहा छ।
भनेको दलहरूले चाहिँ विद्यार्थीदेखि लिएर शिक्षकसम्मलाई राजनीतिको चस्मा लगाइदिए।
हो, हाम्रो शिक्षामा भएको राजनीतिकरणले नै हामीलाई त्यो खालको प्रशिक्षित बनाइदिएको छ कि राजनीति बिना हामी बाँच्नै सक्दैनौँ।
विनोद सर, अब हामी ठ्याक्कै त्यो अलिकति अगाडिको मुद्दा चाहिँ अलिकति डिटेल पनि भयो, त्यहीँ आउनु पर्दा जस्तो राजावादीहरू, राज संस्था समर्थकहरूको भनौँ न, तपाईँकै भाषालाई सापट्टि लिएर भन्ने हो भने यिनीहरूको मोमेन्टलाई अहिले सरकारी आँखाको चस्माले मात्र हेरिएको छ।
हजुर,
उनीहरूलाई कसरी हुन्छ यो सरकारले अपराधी करार गर्न खोजिरहेको छ, तर यो सरासर गलत छ भनेर पनि व्याख्या र विश्लेषण हुने गरेको छ। तपाईँ चाहिँ के देख्नुहुन्छ?
म मेरो व्यक्तिगत रूपमा
जस्तो दुर्गा प्रसाईको पक्राउ, राजेन्द्र के अरे वरिष्ठ उपाध्यक्षदेखि लिएर धवल शमशेर राणासम्म।
मैले सरस्वती राजनीति पछिल्लो घटनाक्रमलाई हेर्दा या हिजोको पनि अलिकति त्यसलाई ध्यान पुर्याएर हामीले समग्रमा हेर्दाखेरि व्यवस्थाप्रतिको नैराश्यता, गणतन्त्रप्रतिको अनास्था अथवा यो प्रतिको वितृष्णा फैलिन जाने नेताहरू नै कारण हो, यसमा दुई मतै छैन। तर तत्तत् कारणहरू जोडिँदै जाँदाखेरि केपी शर्मा ओली, शेरबहादुर देउवा या प्रचण्ड विरुद्धको आवाज कता व्यवस्था विरोधी गएको हो कि भन्ने हामीले पाउँछौँ। तर म समग्रमा भन्नुपर्दा अहिले राज संस्था पक्षधरमा त्यति धेरै जनमत बढेको पाउन्न है, किन जनमत भनेको ब्यालेटमा हुन्छ, बुलेटमा हुँदैन अथवा कुनै तोडफोडमा देखिँदैन। तोडफोडमा त चारजनाले पनि 40,000 बराबर मान्छे बराबरको काम गर्दिन, तमाम गरेर हिँड्न सक्छ होइन। तर बुलेटमा आउने सङ्ख्या भनेको फरक हो त्यो, त्यसमा हामीले गहिरो गरी हेर्नुपर्छ। जुन मतपेटिकामा आउने सङ्ख्या हुन्छ त्यो मतपेटिकामा आउने सङ्ख्या गणतन्त्र या राजतन्त्र पक्षधरलाई हामीले ब्यालेन्स गर्ने भने अहिले पनि गणतन्त्र पक्षधरकै बढी छ, त्यो गह्रुङ्गो छ, त्यो भारी छ है, यसमा दुई मत छैन।
सङ्ख्या ठुलो छ त्यसो भए।
अब यो सडकमा आएको भिड के त अथवा यो खालको उभार के त, सामाजिक सञ्जालमा आएको नेताहरूलाई गाली के हो त प्रश्न गर्न सकिन्छ। त्यो के हो भने यिनी जनताको नैराश्यता अथवा दलहरूले गर्नुपर्ने दायित्व जिम्मेवारी हुन्छ नि, जुन जिम्मेवारीबाट विमुख हुँदै गए पछाडि यो सबै आक्रोश त्यतातिर गएको हो, व्यवस्था विरोधी होइन।
हजारौँ जनता अहिले सडकमा देखिएका छन्, राजा देश बचाउ भनिरहेका छन्।
जस्तै उदाहरणको लागि यिनी सडकमा भएको छन् यी सबै व्यक्तिहरू या राप्रपा वा राजसंस्था पक्षधर या पूर्व राजा ज्ञानेन्द्र पक्षधरका भोट हाल भन्यो भने हाल्दैन त्यहाँ। त्यहाँ एमालेका नि छन्, त्यहाँ कङ्ग्रेसका नि छन् या अन्य पार्टीका गएर मिसिएका छन्। तिनी समाएका हेर्नुहोस् न, जुन जुन व्यक्तिहरू समाइएका छन् प्रुफ भनेको हामीले तथ्यमा त्यही गएर हेर्ने हो होइन। तिनीहरूलाई त तँ केमा भोट हाल्छस् भन्यो भने उसले राज संस्था थाहा छैन उसलाई, अब गणतन्त्र पनि थाहा नहोला, उसले गाउँमा गएर भोट हाल्नु पऱ्यो भने कङ्ग्रेस एमाले या यिनीहरूलाई हाल्छ। हेर्नुहोस् है, मैले भनेको फेरि समग्रमा है, फेरि यो मैले फेरि सबै यो यसलाई हामीले हेर्दाखेरि हो राइट हो।
एज अ होल क्याटेगोरीमा राखेको।
हामीले के बुझ्नु जरुरी छ भने राजनीतिमा आक्रोश एकातिर आउँदै गर्दा त कहिले कहिले व्यवस्था विरोधी मात्रै भएर जान्छ। बङ्गलादेशमा त राजतन्त्र थिएन नि त होइन, शासक विरुद्ध भएको थियो नि त, शासकलाई फाल्या हो, अर्को शासक आयो, व्यवस्था परिवर्तन त होइन नि त। नेपालमा पनि त्यही हो। त्यस कारणले मैले यो बङ्गलादेशको तुलना फेरि गर्न खोजे होइन, बङ्गलादेश हुँदैछ यो भन्न खोजे होइन, तर नेपालमा के भइदियो भने देउवा, प्रचण्ड र ओलीको हरकतको कारणले, यिनीहरूको अकर्मण्यताको कारणले या यिनीहरूको असक्षमताको कारणले निस्किएको यो सडकको आवाज
त्यसलाई क्यारी गरेर चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले खोजिरहेका।
अहिले पनि सानो उदाहरण, अहिले पनि सरकारी अस्पतालमा राम्रोसँग उपचार गर्ने व्यवस्था, हर कोही व्यक्ति सरकारी हस्पिटल जाँदाखेरि त्यहाँ उपचार पाउने व्यवस्था राम्रोसँग गरिदिनुपर्छ। यो सडकमा देखेको आवाज मत्थर भएर जान्छ। अब अहिले हेर्नुहोस् कहीँ सुधार छैन नि त, चाहे स्कुल हेर्नुहोस्, कलेज हेर्नुहोस्, अस्पताल हेर्नुहोस्, रोजगारका कहीँ छैन, उत्पादन कहीँ पनि छैन। यति इभन तपाईँ व्यवसायी हुनुहुन्छ, तपाईँले होटल खोल्नु भएको छ करोडौँ लगानी गरेर भनेदेखि तपाईँको होटल चल्ने आधार पनि सरकारले तयार गरिदिएको छैन।
चारैतिर नैराश्यता मात्रै छ।
भनेको व्यवसायीहरूलाई त्यो व्यवसायको सुरक्षा हुन्छ, व्यवसाय होइन, त्यो लगानीको सुरक्षा हुन्छ, त्यो पनि वातावरण छैन।
सर, नम्र निवेदन गरेर नि मैले यहाँ थोरै तपाईँलाई रोकेँ होइन।
हजुर,
तपाईँले भन्नुभयो यो सबै नैराश्यताको कारण बेरोजगारी होस्, चाहिँ तमाम चाहिँ जनताको त्यो राजनीतिक दलहरूप्रतिको, नेताहरूप्रतिको, सरकारप्रतिको यी चाहिँ तिनवटा चाहिँ म्याजिक चेयर घुमाउने नेताहरूको शेरबहादुर ओली र चाहिँ प्रचण्डप्रतिको वितृष्णाको त्यो उपज चाहिँ तिन गुणेको घटना हो भन्नुभयो तपाईँले होइन, सारांश बुझ्न पर्दा। अनि अब त्यसको चाहिँ त्यो घटनाबाट यिनीहरूप्रतिको चाहिँ नैराश्यताको त्यो मतलाई क्यारी गर्न चाहिँ पूर्व राजा ज्ञानेन्द्रले खोजिरहेको हो कि भन्ने पनि देखिन्छ।
मैले त्यो देख्दिनँ, किनभनेदेखि तपाईँले अघि नै भन्नुभयो जस्तो दुर्गा प्रसाईको प्रसङ्ग ल्याउनु भयो, दुर्गा प्रसाईलाई पूर्व राजा ज्ञानेन्द्रले ल कमान्डर तिमी हौ, तिमी कमान्डर हौ, आजबाट तिम्रो नेतृत्वमा आन्दोलन हुन्छ राज संस्था पक्षको राजतन्त्र फर्काउनको लागि भनेर मैले ज्ञानेन्द्र शाहको सचिवालय या उहाँको मुखबाट सुनेको छैन, आधिकारिक रूपमा मैले पाएको छैन।
जनकमान्डर भनेर
सम्भवतः भेट भयो होला र बाहिर आएर दुर्गा प्रसाईले म कमान्डर भएँ भनेर भनेको कारणले मिडियाले या अरू जनताले या त्यो अन्तर्गतका विभिन्न समूहले पत्याइदिएका हुन् कि भन्ने लाग्छ। खैर यो आफ्नो ठाउँमा छ, किनभनेदेखि अहिलेसम्म कमान्डर भनेर मिडियामा आउँदै गर्दा यो खालको भाषा प्रयोग गर्दै गर्दा पूर्व राजा ज्ञानेन्द्रको सचिवालयबाट खण्डन नआएको हुनाले हामीले त्योतिर ठिकै छ, त्यो मान्यौँ। तर के हो भनेदेखि यहाँ सवाल दुर्गा प्रसाई या यी यावत व्यक्तिको मैले देखिनँ, यो देखिनँ होइन।
रमेश विष्ट, धवल शमशेर,
सवाल के हो भने राज्य कति, शासक कति जिम्मेवारी छ भन्ने कुरा हो। तिनकुने घटनामा जो जोले त्यो हत्या, तोडफोड, आगजनी गरी ती अपराधी हुन्, ती व्यक्तिलाई कारवाही हुनुपर्छ। तिनकुने घटनाका जुन जुन व्यक्ति हुन् तिनलाई कारवाही हुनुपर्छ। किन नेपाल शान्तिभूमि हो, शान्तिभूमि रहनुपर्छ। यहाँ सामाजिक सद्भाव भड्काउने कसैलाई अधिकार छैन। किन नेपालमा कहिल्यै पनि धर्मको नाममा, जातको नाममा या कुनै पनि प्रकारका साम्प्रदायिक नाममा दङ्गा वा युद्ध या हिंसा भएको छैन।
साम्प्रदायिक र नस्लीय
हाम्रोमा एकपटक मात्र युद्ध भयो, विशाल युद्ध, त्यो राजनीतिक युद्ध थियो, त्यो सकियो। तर के भइदिएको भनेदेखि यी खालका आक्रोशहरू, यी खालका जुन सडकमा देखिएका असन्तोष जुन आएका छन्, यसलाई सम्बोधन राज्यले गर्नुपर्छ। प्रधानमन्त्रीमा त्यो अभिव्यक्ति भएन, त्यो जिम्मेवारीपन भएन, जिम्मेवारीपन हुनु पर्यो। हामीले यो कुरा सुधार गर्दैछौँ, यो काम गर्दैछौँ, तपाईँहरू सडकमा नजानको लागि यो कुरा हो आउनु परेन, सम्बोधन त आउनु पर्यो नि।
तपाईँ ठ्याक्कै म्यान पोइन्टमा आउनुभयो। जस्तो तिनकुने घटनामा चाहिँ त्यो अराजकता निम्ति हो, त्यसले चाहिँ हात के त्यहाँ एक खालको चाहिँ हिंसात्मक वातावरणको सिर्जना भयो। कोही मान्छे जलेर, पत्रकारै जलेर मर्नु पर्यो, कसैले गोली खाएर मर्नु पर्यो। यसमा दोषी चाहिँ को देख्नुहुन्छ तपाईँले?
मैले दोषी
सरकार पक्ष या राजावादी समर्थकहरू, राज संस्था समर्थक?
नो दोषी के हो भनेदेखि समग्रमा हाम्रो यो परिवेशले बनाएको दोष हो। मैले फेरि तपाईँलाई परिवेशले
परिवेशको उपज त नेता नै हो नि, सरकार नै हो नि।
सुन्नु न, परिवेशको परिणाम जुन आयो नि, त्यो परिवेश निर्माण कसले गर्यो भन्नेतिर जानुपर्छ। किनभनेदेखि त्यही भएकाहरू राजनीतिक कार्यकर्ता अथवा त्यहाँ भन्छ नि राजनीतिक दलका नेताहरूले गएर तोडफोड त गरेका थिएनन्। तोडफोड गर्ने अहिले हामीले ती व्यक्तिको अनुहार हेरौँ, ती तोडफोड गर्ने व्यक्ति कोही मजदुर छन्, कोही होइन तल्लो लेभलका छन्, तिनलाई उपयोग गरेर त्यहाँसम्म कसले ल्याइदियो, कसरी आइपुगे, यो खालको वातावरण कसरी निर्माण भयो, यो त्यो अराजकतामा पुलिस पनि पीडित छन् होइन, अन्य व्यक्तिहरू पनि पीडित छन्, सर्वसाधारण सबै पीडित छन्।
प्रदर्शनकारीहरू पीडित।
किनभने तोडफोड हुने बित्तिकै सर्वसाधारणलाई ठुलो नोक्सान पुगेको छ, व्यापारीहरूलाई ठुलो घाटा भएको छ। यी सबैको परिस्थिति निर्माण गर्ने कसले भने जनताको आक्रोश भयो। मैले सुरुमै भने आगो बल्यो, आगो बलेपछि प्रधानमन्त्रीले त्यहाँ घिउ थप्ने होइन, प्रधानमन्त्रीले पानी हालेर निभाउनु पर्थ्यो, निभाउनु भएन। आजसम्म हेर्दाखेरि शासनमा भएका मन्त्रीहरू, म फेरि भन्छु, शासनमा भएका व्यक्तिले जिम्मेवारीपूर्वक नजाने बित्तिकै अनेक कोणबाट आक्रोश तयार हुन्छ, अनेक कोणबाट नाजायज जायज भएर आउँछ।
कृपया
त्यसलाई मत्थर बनाउने, त्यसलाई नियन्त्रण गर्ने काम। तपाईँ भन्नुहोस्, हरेक व्यक्ति भोकै छ। तपाईँले भन्नुभयो कि त जति भोकै भए पनि त यहाँ नचलबाई लागेर बस, अनुशासन भएर बस, तपाईँले त्यो भनेर हुँदैन। भोको छ मान्छे छटपटिन्छ त, छटपटी आउँछ जनता, छटपटेको अवस्था छ। त्यस कारणले हामीमा भएको जति पनि राजनीतिक विकृति छ नि, त्यो विकृतिको सबै सडकमा आएर छलबल पोखिएको छ। यसलाई सम्हालेर कसरी लान्छन् यो मात्रै कुरा हो। कङ्ग्रेस र एमालेको जब गठबन्धन भयो त्यति बेला भनौँ न असारको 30 गते र साउन 1 गतेबाट केपी शर्मा ओली 81 सालको साउन 1 गतेबाट उहाँले सरकार चलाउनु भयो। त्यस पछाडि कुन दिन यहाँ आन्दोलन भएन।
सर ठ्याक्कै पोइन्टमा कुरा पोइन्ट के ठ्याक्कै मैले अगाडि तपाईँलाई प्रश्न
किनकि मैले भने महँगी बढेको हेर्नु, साउनको पहिलो हप्तामै महँगी बढाएको छ।
सर विनोद सर कृपया यो ठ्याक्कै तिनकुने घटनासँग जोडिएर हिजो मात्रै चाहिँ सांसद नागिना यादवदेखि गृहमन्त्रीसम्मको अभिव्यक्ति हेर्नुभयो तपाईँ। दुर्गा प्रसाईलाई म मन्त्री भएको भए सुट गर्ने आदेश दिन्थेँ भन्नेसम्मको अभिव्यक्ति संसदीय समिति संसदमै बोल्ने सांसदहरूले त्यस्तो खालको अभिव्यक्ति दिए।
म योतिर
सरकारले एक खालको हत्कण्डा चाहिँ यो विरोधलाई, जनताको असन्तुष्टिलाई दबाउने खालको प्रयत्न देखिन्छ होइन।
हजुर
यसमा चाहिँ अब प्रदर्शनकारीहरू पक्राउ परेका छन्, उनीहरूमाथि धरपकड भएको छ, एक खाले अन्याय पनि भएको छ भनेर सामाजिक र राजनीतिक वृत्तमा चर्चा र परिचर्चा हुने गरेको छ, बहस हुने गरेको छ र एकतर्फी आँखाले सरकारले हेरिरह्यो। राजनीतिक चस्मा, सरकारको राजनीतिक चस्माले मात्रै हेरियो।
नेपालमा यी जति पनि राजनीतिक दल छन् यिनीहरूका सांसद या नेताहरूले कुनै दिन पनि जनताको मुद्दा सम्बोधन गरेनन्। समितिहरू बनेका छन्, तपाईँलाई थाहा छ नि। शिक्षकहरूका कुरा अहिले 20 गतेबाट यहाँसम्म आइपुग्दा भोलि 1 गते छ, 11औँ दिन भइसक्यो, सडकको अवस्था दुर्दशा छ। मैले योतिर तपाईँले कुनै सांसदको अभिव्यक्तितिर या समितिमा उठेका विषयलाई होइन, कङ्ग्रेस एमा मैले भने कङ्ग्रेस एमालेका सांसदबाट, कङ्ग्रेस एमालेका सांसद मन्त्री या प्रधानमन्त्रीबाट तपाईँले कहिले जिम्मेवारी अभिव्यक्ति पाउनु भएको छ र?
सांसद नागिना यादवको अभिव्यक्ति हेर्नु भयो, बाँच्ने अधिकार छैन यो देशमा सबैलाई।
मैले यिनीहरूका उत्तर दिउँ या हामीहरूले या सामान्य एउटा राजनीति बुझेका पत्रकार, लेखक या विश्लेषकले के उत्तर दिनुको मिनिङ छ? मिनिङै छैन। त्यो मैले तपाईँको प्रश्नलाई खारेज गर्दै के मात्रै भन्छु भने नेपालमा भएका कङ्ग्रेस एमालेका नेताहरू, सांसदहरू, मन्त्रीहरू चरम गैर जिम्मेवारी छन्। यिनबाट देश चल्दैन, यिनबाट कुनै पार लाग्नेवाला छैन। पार लाग्ने भए 46 सालबाट यहाँसम्म आउँदाखेरि धेरै देखियो। अब यिनीहरू किन अहिलेसम्म पनि यी सांसद या मन्त्री या प्रधानमन्त्रीले प्रायश्चित गर्दैनन्, पश्चाताप बोध गर्दैनन्, माफी माग्दैनन्? मुलुकको यो धराशायी भइरहेको अवस्था छ। किनकि अहिले पनि हेर्नुभयो भने तिनै कार्यकर्ताहरू अथवा कति नागरिक अवस्था कति दुर्दशा छ, कति दर्दनाक छ होइन।
दर्दनाक स्थिति छ।
अब नेताहरूको हेर्नुहोस् न, कुनै नेता तपाईँको खाना नपाएको, भाडा तिर्न नसकेको कहीँ सुन्नु भएको छ? छैन। एकाध हाम्रो चित्रबहादुर केसीहरू बाहेक त त्यस्तो कहीँ पनि पाउनुहुन्न। त्यसकारणले यिनीहरूको आफू विलासी जीवनमा रूपान्तरण हुनु र जनतालाई सधैँ दुःख दिनु, यसको कारणले नै यो जुन खालको अराजकता, अस्थिरता आएको छ। अब यिनीहरूको अभिव्यक्ति हेऱ्यो भने त प्रधानमन्त्री पनि राम भत्ता सरकारी निवासमा बसे, मन्त्रीहरू पनि सरकारी निवासमा बस्ने, अब सरकारी गाडीमा हिँड्ने, यिनीहरूलाई यो सडकको जाम, यो सारा दुःख यिनीहरूलाई त महसुसै छैन। एउटा कुरा मैले भन्दै आएको दिवस चाहिँ के भने कुलीन परिवार अथवा अलिकति सम्पन्न भएको व्यक्ति शासक भयो भनेदेखि गरिबको कुरा बुझ्दैन भन्ने हामीले हिजो अलिकति त्यो त्यहाँ भयो है, त्यो राजनीतिमा आयो होइन।
त्यो खालको सेन्टिमेन्ट
तर जब गरिब मान्छे शासक बन्दो रहेछ नि, त्यो झन् बढी निर्दयी हुँदो रहेछ अहिले देखियो। किनभने जस्तै हेरौँ न, उदाहरणको लागि प्रधानमन्त्री केपी शर्मा ओली त उहाँ गरिब परिवारकै मान्छे हो होइन, जहाँ तेह्रथुमबाट खाना नपुगेर अथवा होइन त्यहाँबाट झापा आएको, यो कुरा त उहाँको आफ्नै बायोग्राफीमा पनि उल्लेख छ।
केपी शर्मा ओली प्रचण्ड होइन, आठ लाइनबाट झरेको झापा झरेको
अथवा उहाँ गरिब परिवारको व्यक्ति हो। मन्त्रीहरूका प्राय पृष्ठभूमि हेऱ्यो भने हामी गरिब देख्छौँ होइन, उहाँहरूको आर्थिक अवस्था यति कमजोर छ, तर अहिले आउँदाखेरि उहाँहरू त गरिब हुनुहुन्न, उहाँहरू अहिले मजाले धनी हुनुहुन्छ होइन, उहाँहरूको आफ्नो निजी सम्पत्ति छ। तर उहाँहरूले चलाउने शासन हेर्नुहोस्, उहाँहरूले गर्ने शासन सामन्ती धनी यी व्यक्तिहरूले खराब जनताको समस्या बुझ्दैनन्, गरिबको समस्या बुझ्दैनन्, विपन्नको समस्या बुझ्दैनन् भनेर जुन खालको हामीमा भ्रम पारियो नि, आखिरीमा यी गरिब व्यक्तिले नै शासन चलाउँदाखेरि नि देश झन् बढी बर्बादीमा गयो।
बुझाइ थियो,
यसको मतलब मैले समग्रमा त्यो अर्थ लाग्ने गरी होइन, फेरि गरिबलाई त्यति त्यस्तो खालको भनौँ न हेपेर बोलेको विषय होइन।
बायस।